नमस्कार, तपाई यतिखेर थाहा टिभी हेर्दै हुनुहुन्छ, साथमा छु म सुजता विक। दर्शकवृन्द, यतिखेर हास्य कलाकार मनोज गजुरेलको दोस्रो विवाहको प्रसङ्गलाई लिएर सामाजिक सञ्जालमा निकै चर्चा परिचर्चा र टीका टिप्पणी चलिरहेको छ। विगत 3 वर्ष अगाडि कानुनी रूपमा सम्बन्ध विच्छेद गरेका हास्य कलाकार मनोज गजुरेलको पूर्व पत्नी सम्बन्ध विच्छेद पछि पनि युट्युब र सामाजिक सञ्जालमा एकोहोरो गजुरेलप्रतिका आरोप र टीका टिप्पणी भने रोकिएको छैन। कोरोनालाई जितेपछि पहिलो पटक गजुरेलले आफू छिट्टै वैवाहिक जीवनमा बाँधिने खुलासा गरेपछि पूर्व पत्नी मिना ढकाल लाइभमै तथानाम बोल्न थालेकी छिन्। सम्बन्ध विच्छेदपछि ढकालका अनेकौं आरोपलाई भने गजुरेलले कुनै प्रतिक्रिया दिएका थिएनन्। अति नै भएको र कानुनी बाटो रोज्न बाध्य भएको भन्दै मनोज गजुरेलले फेसबुक स्ट्याटस लेखेपछि भने उनलाई साथ दिने र समर्थकको ओइरो लागेको छ। सामाजिक सञ्जालमा अन्याय, विभेद र सहयोगको लागि पनि खरो उत्रिने 3 जना अधिकारकर्मी ज्वाला सङ्ग्रौला, शरिन ख्याङवा तामाङ र सरू सुनारले मनोज गजुरेलको न्यायको लागि आफूहरूको साथ भएको भन्दै मनोज गजुरेललाई साथ दिएका छन्। दर्शकवृन्द, मनोज गजुरेलले आफूप्रति लगाइएको आरोप, गाली गलौज र टीका टिप्पणीप्रति दुःख व्यक्त गर्दै फेसबुकमा यस्तो स्ट्याटस लेखेका छन्। प्रिय साथी, शुभचिन्तक तथा दाजुभाइ दिदीबहिनीहरू, सामाजिक सञ्जालमा मेरो बारेमा आएका अनसन्ट टीका टिप्पणीलाई लिएर मेरो पोस्ट, इनबक्स, फोनमा तपाईहरूले पठाउनुभएका क्रिया प्रतिक्रियाप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। झन्डै 3 वर्ष अघि नेपालको कानुन अनुसार डिभोर्स गरेर सम्बन्ध सकिएको कुरा यहाँलाई विदितै छ। तर कानुनी रूपमा आफ्नो बाटो लागिसकेपछि पनि अर्को पक्षबाट विभिन्न माध्यमबाट बारम्बार गाली बेइज्जत गर्ने क्रम रोकिएन। एउटा सामाजिक र जिम्मेवार नागरिकको नाताले अहिलेसम्म मौन रहे। दुई सन्तानको जिम्मा लिएर बसेको अभिभावकको नाताले चुपचाप सहे। तर यो गाली बेइज्जत अनावश्यक तनावको श्रृङ्खला बढ्दै गएर मेरो परिवारसम्म असर पर्न थाल्यो। त्यसैले केही स्पष्टीकरण दिन बाध्य भएको छु। सकिएको सम्बन्धको आधारहीन आरोप र प्रत्यारोपले मेरो छोराछोरीलाई धेरै ठुलो असर गर्न थालेको महसुस हुँदैछ। मेरो चरित्रमाथि खेलवाड भएको ठान्दैछु। अब मैले अदालतमा बुझाउन आवश्यक नठानेको मेरो डिभोर्सको कारण र प्रमाणलाई अब सार्वजनिक गर्न बाध्य हुँदै गएको ठान्दैछु। सहनुको सीमा कटेपछि कानुनी उपचारको बाटो अपनाउनुको विकल्प नरहेको टुङ्गोमा पुगेको छु। अंशसहित आफूसँग बस्न लगेकी छोरी आमासँग बस्न नरुचाएर डिभोर्सको 8 महिनामै घर फिर्ता आएकी छिन्, जुन मैले पहिलो पटक सार्वजनिक गर्दैछु। अर्को पक्षले भनेझैँ हामी बीच कुनै लेनदेन बाँकी छैन, छोरीको नाममा लगेको अंश बाहेक। तर सामाजिक सञ्जालमा अर्को पक्षबाट बारम्बार ममाथि हुने अनावश्यक टीका टिप्पणी, युट्युबमा बाबुनानीहरूका फोटोको दुरुपयोगले मेरो सन्तानको पढाइ र जीवनमा आघात परिरहेको छ। युट्युबर तथा अनलाइनका साथीहरू, तपाईहरूलाई पनि यही स्ट्याटसबाट अनुरोध गर्दछु, म र मेरा सन्तानको फोटो, नाम र प्रसङ्ग जोडेर कसैसँग अन्तर्वार्ता लिँदै गर्दा आफ्नो सन्तानलाई सम्झनुहोस्। पत्रकारिताको नियमलाई याद गर्नुहोस् अनि देशको कानुनलाई मनन गर्नुहोस्, जसले भोलि कानुनी अप्ठ्यारो नपरोस्। यो पोस्ट तथा कदम मेरो सन्तान, साथीभाइ तथा शुभचिन्तकको धेरै पटकको आग्रहपछि लेख्दैछु। अब कानुनी रूपमा न्यायका लागि अगाडि बढ्न खुट्टा उचाल्दैछु। चासो र चिन्ताका लागि धन्यवाद। दर्शकवृन्द, मनोज गजुरेलको फेसबुक स्ट्याटसलाई साथ दिँदै अधिकारकर्मी शरिन खङ्वा तामाङ लेख्छिन्, कानुनी रूपमा अलग भइसकेको सम्बन्धमाथि प्रहार गर्ने हर कोही महिला पुरुष पातकी नौटङ्की हुन्। मनोजजी, तपाईँ जिम्मेवार पुरुष हुनुहुन्छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ। कसैको गाली गलौज पुरुष श्रीमानको हुँदा कानुनी कारबाही लाग्ने, यो देशमा महिला वा श्रीमतीले गरेको गाली गलौज बदनाम विरुद्ध कानुन किन लाग्दैन? लाग्नुपर्छ। हरेक गतिविधिको एउटा सीमा हुन्छ। अन्याय गर्नुहुन्न र सहनु पनि हुन्न। तपाईँको साथमा हामी छौँ, हद हुन्छ। त्यस्तै अर्की अधिकारकर्मी ज्वाला सङ्ग्रौला लेख्छिन्, हामी हजुरको साथमा छौँ सर, अति गर्नेलाई कानुनी कटघरामा ठड्याउनै पर्छ, उच्छृङ्खलताको पनि हद हुन्छ नि। त्यस्तै अर्की अधिकारकर्मी सरू सुनार लेख्छिन्, सर मैले पहिले नै भनेको, जब सम्बन्ध विच्छेदपछि तपाईँहरू बीचको पारिवारिक सम्बन्ध र नाता पनि टुट्यो, तर अर्को पक्षले खुलेलाम तपाईँको नैतिकतामाथि प्रश्न उठाई अनेक लेख्दा बोल्दा तपाईँ चुप नहुनुहोस्। जति तपाईँ मौन हुनुहुन्छ उति नै अर्को पक्षको निरन्तर उपहास र अनेक टीका टिप्पणी तपाईमाथि प्रहार हुन्छ। तपाईले कदम चाल्नुस् भनी म त पहिले नै भनेको हो। यो समाजमा महिला मात्रै हिंसा र पीडित छैनन्, धेरै पुरुषहरू पनि पीडित छन्, तर पुरुषहरू देखाउन चाहँदैनन् र मात्र हो सर। हामी जस्ता नारीहरू तपाईको पीडामा साथ छौँ। बल्ल सही गर्नुभयो सर, न्यायको पक्षमा म छु है सर। दर्शकबिन, तपाईलाई यो अपडेट कस्तो लाग्यो? तपाईको धारणाका लागि कमेन्ट बक्समा गएर कमेन्ट छोड्नुहोला। सँगै यस्तै नयाँ नयाँ अपडेटहरूका लागि थाहा टिभीलाई सब्स्क्राइब गर्नुहोला, सँगै साइडमा भएको बेल आइकन पनि बजाइदिनुहोला।